Hello guys, welcome to my YouTube channel NK Rider. आज चाहिँ हाम्रो यात्रा रहेको छ गोर्खा मन्दिरको। अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ र टक्क मेरो बाइक पनि यहाँ रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ गोर्खा यात्राको लागि जाँदैछौँ। गोर्खा यात्रा गर्नको लागि चाहिँ कस्तो लागिरहेको छ तिमीलाई?
रमाइलो।
रमाइलो लागिरहेको छ होइन? ल ठिक छ, अरू भिडियो चाहिँ हामी अब बाटोमा क्लिप गर्दै बनाउँदै जान्छौँ। अहिले चाहिँ हामी यो यहाँ मुगलिनमा आइसकेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना बाइकरहरू चाहिँ यो बाटो आएर चाहिँ यो पुलमा बसेर चाहिँ भिडियोहरू बनाउने, फोटोहरू खिच्ने गर्नुहुन्छ, त्यो गरेको देख्न सक्नुहुन्छ। र यसै गरी हामी पनि अहिले मुगलिनमा छौँ। मुगलिनको पुलमा चाहिँ अब हामी एकछिन रिफ्रेसको लागि चाहिँ बसेको छौँ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ खोला एकदम विशाल, एकदम ठुलो छ यो त्रिशुली खोला। र त्यसै गरी अब हामी पनि एकछिन बसेर अनि हामी यहाँबाट चाहिँ अब आबुखरेनी चाहिँ अब एकछिन लगभग 15-20 मिनट चाहिँ हामी अब आबुखरेनीतिर पुग्छौँ होला। त्यहाँबाट चाहिँ एकछिन हामी अब त्यहाँदेखि चाहिँ अनि हामी चाहिँ गोर्खातर्फ लाग्छौँ। रितालाई कस्तो लागिरहेछ त रिता?
एकदम रमाइलो भनेर पनि तर अलिकति दुखाइ पनि भइरहेछ, बस्दा बस्दा ढाड पनि
रितालाई चाहिँ अब बाइकमा बसेर चाहिँ एकदम ब्याक पेन भएको गुनासो गरिरहेको छ। अहिले चाहिँ अब हामी मुगलिन पुलबाट चाहिँ अब हामी निस्किन लागिरहेको छौँ। एकछिन अब हाम्रो फोटोसुटको सेसन चलिरहेको थियो। अब हाम्रो फोटोसुट सेसन चलिसकिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ मुगलिनको पुलबाट चाहिँ अब हामी चाहिँ आबुखरेनीतर्फ लाग्दैछौँ। कस्तो लाग्यो त रिता यहाँसम्मको यात्रा?
रमाइलो।
रमाइलो भयो होइन? अब चाहिँ हामी यहाँ मुगलिन पुलबाट चाहिँ अब हामी निस्किने बेला भइसकेको छ। अब चाहिँ हामी मुगलिन पुलबाट हामी निस्किँदैछौँ। एकछिन हाम्रो यहाँ फोटोसुटहरू थियो, अब फोटोसुटहरू गरिसकेर अब हामी यहाँ चाहिँ मुगलिन पुलबाट निस्किँदैछौँ। अब यहाँबाट अब हामी राइड लिएर चाहिँ अब आबुखरेनीतर्फ जाँदैछौँ। वा कस्तो माछा बास्ना आएको त यार यहाँ त यार। यहाँबाट चाहिँ अर्को नयाँ पुलबाट जाने हो, हामी चाहिँ अघि पुरानो पुलमा थियौँ। मामाहरू हुनुहुन्छ त पुरै के हो र, आर्मीको गाडी आइरहेको छ पुरै, के हो गड सर्न थाले जस्तो छ। आर्मीहरू सब बसै सरै भइरहेको छ। टर्निङ चाहिँ डेन्जर छ कि फेरि यहाँको टर्निङ चाहिँ। यो चाहिँ फेरि मस्याङ्ग्री हो, मस्याङ्ग्री खोला हो यो चाहिँ। उतापट्टि चाहिँ त्रिशुली हो, त्यो दुइटा मिसिएर गएर चाहिँ नारायणीमा जोडिन्छ। यताको नि यो बाटो चाहिँ साँघुरो छ यतातिर। अब उता लगभग पोखरातिर चाहिँ बाटोहरू चाहिँ बनिसकेको छ। 70-80% चाहिँ पोखराको बाटो अहिले राम्रो छ। यो मुगलिनबाट अलिकति यतासम्म आबुखरेनीसम्म चाहिँ बाटो हल्का साँघुरो छ के अरे, नत्र भन्ने चाहिँ यो चाहिँ पुरानो बाटो हो, यसलाई पनि बढाउनु पर्ने के अरे, अझै खै बढाएको छैन। बढाइदिए त बाटो राम्रो हुन्थ्यो के अरे। धुलो पनि कति धेरै हो, आमामामा छेट। यहाँ चाहिँ पहिरो जाने भएर कहिले बाटो बन्दैन कि यो ठाउँमा चाहिँ। अस्ति पोखरा आउँदा नि यस्तै थियो बाटो, अहिले पनि यस्तै छ। झनै यतातिर चाहिँ बाह्रै हा, यहाँ चाहिँ पहिरो आइरहन्छ बर्खामा चाहिँ। यहाँ आउँदै तपाईँहरू यसो जोगेर आउनु होला, नत्र ज्यान जान सक्ने सम्भावना हुन्छ। लास्टै साँघुरो बाटो छ यार यहाँनिर, के गर्ने यस्तै छ।
अहिले आबोखैरेनी बजार आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आबोखैरेनी बजारको माहौल कस्तो छ भनेर। अब हामी चाहिँ यहाँबाट चाहिँ गोर्खा, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बोर्डरमाथि पोखरा जान चाहिँ यहाँबाट 83 किलोमिटर रहेको छ भने यहाँबाट गोर्खा चाहिँ 24 किलोमिटर मात्र पुग्न सक्छ। अब हामी यहाँबाट चाहिँ राइट लिएर चाहिँ अब गोर्खातर्फ साइड जाँदैछौँ। अब यहाँबाट तपाईँले यसरी राइट लिनु पऱ्यो अनि यहाँबाट चाहिँ तपाईँ गोर्खातर्फ साइडतिर जान सक्नुहुन्छ। म नि यो बाटो चाहिँ पहिले छिरेको, नत्र पोखरा चाहिँ धेरैचोटि गइसकेँ म पनि। अब यहाँबाट गोर्खातर्फ 24 किलोमिटर मात्र रहेको छ हो, जम्मा 24 किलोमिटर छ यहाँबाट। यस्तो बाटोमा लेन मिचेर राखिदिन्छ। यहाँको पानी चाहिँ गयो कहाँ? यत्रो खोलामा पानी गयो कहाँ यहाँनिर? खै पानी खोला पनि कुलो जस्तो देखिरहेको छ यहाँनिर। खै यत्रो खोला कहाँ लग्यो त? मस्याङ्दी खोला सबै त्यो हाइड्रोले सब सुकाइदियो जस्तो छ यहाँ चाहिँ। अब हामी यहाँबाट चाहिँ अब मस्याङ्दी पुलबाट अब हामी यहाँ निस्किन लागिरहेको छौँ। अब चाहिँ हामी टक्क मस्याङ्दी पुलबाट चाहिँ मस्याङ्दी पुलबाट हामी अब गोर्खातर्फ साइडतिर जाँदैछौँ। गोर्खातर्फ जाने बाटो चाहिँ यता रहेको छ। यो गेट पनि बबालै बनाएर रहेछ। यो गेटबाट हामी प्रवेश गरिसकेको छौँ। अब उकालो रहेछ यहाँ, ठाडै उकालो। फेरि गोर्खा जाने बाटो, गोर्खा जान सजिलो छैन है, उकालो छ यहाँ। अहिले चाहिँ हामी गोर्खा बजार आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदम उकालो छ, ठाडै उकालो छ यहाँ। गाडीहरूको पनि चाप एकदम बढी छ, बजार भएर होला सायद। बाटो चाहिँ अलिक साँघुरो लाग्यो मलाई गोर्खाको। यो गोर्खा बजारमा अलिक साँघुरो रहेछ बाटो चाहिँ। र तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो गेटको नाम चाहिँ शहीद स्मृति गेट हो। आमामा कति साँघुरो हो बाटो यार। यस्तो बाटोमा नि गाडी झ्याम झ्याम हाले बिच बिचमा। अनि ल अब यहाँबाट माथिबाट जानुपर्छ। यो कार गएको बाटोबाट चाहिँ हामी गोर्खा जाने बाटो हो। तेस्रो रैथाने खाना त यो पुरानो पुरानो संरचनाहरू चाहिँ यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदम पुरानो पुरानो घरहरू छ। मेरो बाइकले तान्न गाह्रो परिरहेको छ, बुढो भयो मेरो बाइक यार। यो त यो के हो, यसको नाम फलेको यो
ऐसेलु ऐसेलु फले
ऐसेलु हो। ऐसेलु खाने हो त, टन्नै फले है यहाँ चाहिँ। गोर्खामा आएर अब ऐसेलु चाहिँ खानु पर्यो।
भेटेर भेट्दैन
ऐसेलु फले त यहाँ मुनि मुनि छ त, यी मुनितिर पनि छ त, यहाँ फलिरह त।
भेट्छ नि फेरि यसो काँडै काँडा हुन्छ।
काँडै काँडा छ होइन यसमा है। यी यस्तो यस्तो काँडाहरू हुन्छ यसो ऐसेलुमा, अलिक विचार गरेर खानु पऱ्यो। र टक्क ऐसेलु चाहिँ अब म पनि ऐसेलु खाइहाल्नु पऱ्यो एउटा। अमिलो छ अरे, एउटा म नि खाइदिउँ न यहाँ टक्क लगाएर। यो चाहिँ ऐसेलु हो। अब म यसरी टक्क ऐसेलु खान्छु। के यस्तो अमिलो छ त, माथि माथि चाहिँ ठुल्ठुलो रहेछ होइन। रितालाई अब टिपेर दिनु पऱ्यो नि एउटा ऐसेलु।
जाम भयो हिँड्नु यार।
ल
अमिलो छ क्या,
अमिलो छ त्यो नि, ठुल्ठुलो अलिअलि गुलियो छ।
अलिअलि गुलियो छ, अमिलो छ तर।
यहाँ माथि माथि चाहिँ रहेछ ठुल्ठुलो, एउटा ठुलो चाहिँ टिपेर खाऊँ न।
गुलियो र अमिलो रहेछ। कान्छा गोर्खा मन्दिर जाने कता हो? यहाँबाट सिधै माथि हो? हजुर आउनु त भन्नुभयो, तान्छ कि तान्दैन? यहाँ रोइरहेछ मेरो बाइक, मेरो बाइक रोइरहेको अवस्था छ, मेरो बाइक रोइरहेको अवस्था छ, एकदम उकालै उकालो। अब त फेरि रन्किन्छ नि त, सम्म पाए त फेरि डर रन्किन्छ नि त मेरो बाइक फेरि। फेरि अब रुने बेला आयो मेरो बाइकको। तिमीलाई ओह्रालिदिनुपर्छ क्या, ओर्ला तिमी चाँडो ओर्ला न यार। उकालो रहेछ होइन
कस्तो रहेछ त बाटो?
बाटो एकदम उकालो रहेछ। किन पृथ्वीनारायण शाहले यहाँ जहिले नै बसेर जित्ने भन्ने बल्ल थाहा भइरहेको छ। एकदम उकालो रहेछ, दुश्मनहरू पनि आउन पनि नसक्ने, माथिबाट नि हमला गरेपछि सिधै हारिहाल्यो नि। त्यसपछि भागा भाग। ल
ल ठिक छ।
अहिले चाहिँ हामी गोर्खा मन्दिरको फेदमा आइसकेको छौँ र हामी अब यता उकालो चढ्दैछौँ। यहाँ चाहिँ दिदीहरूले चाहिँ पसलमा। अहिले चाहिँ अब हामी उकालो चढ्दैछौँ दरबारतर्फ। एकदम भयङ्कर हाइटमा रहेछ यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ माथि चाहिँ त्रिशुल गाडेको देख्न सक्नुहुन्छ। र साइडमा यता बाँदरहरू पनि रहेछ। अलि बाँदरसँग चाहिँ अलि बचेर हिँड्नु पर्ला। रिता चाहिँ यहाँ सुइक्का सुई हिँडिरहेछ। यसरी अब भर्याङमा उकालो चढ्दैछौँ हामी। रितालाई एकदम थकाइ लागेको जस्तो छ होइन रिता?
लागिहाल्छ नि तलदेखि।
तल यत्रो भर्याङ छ, हामी माथि उक्लिसकेको छौँ। लगभग हामी अग्लो उचाइमा आइसकेको छौँ। चाहिँ गोर्खा मन्दिरमा चाहिँ जुत्ता चप्पल राख्ने व्यवस्था गरिएको छ। अब हामी पनि यहाँ जुत्ता चप्पल खोलेर मन्दिरको दर्शन गर्न जाँदैछौँ। म पनि अब जुत्ता खोलिहाल्नु पर्यो। अब हामी जुत्ता चप्पल खोलेर माथि मन्दिर भएको ठाउँमा पुग्न लागिसकेको छौँ। यहाँ चाहिँ गोरखनाथको गुरुहरू नै हुनुहुन्छ। यतैबाट छिर्ने होला जस्तो छ। फाइनल्ली हामी गोरखनाथ मन्दिरमा आइसकेको छौँ। यहाँ चाहिँ गोरखनाथ जोगी कान्छी र जोगीले पुजारीले चाहिँ टिका लगाइदिएको देख्न सक्नुहुन्छ। फाइनली हामी गोर्खाको मन्दिरमा आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ गोर्खाको मन्दिर यस्तो रहेको छ। र हामी पनि अब पूजा गर्न तर्फतिर लाग्नु पर्यो। यता चाहिँ धुपबत्तीहरू बाल्नको लागि चाहिँ ठाउँ बनाइएको छ भने त्यसै गरी अब हामी चाहिँ यता पूजाको तयारी गर्नु पर्यो। यसै गरी एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो यहाँ आएर गोर्खा मन्दिरमा। एकदम सुन्दर रहेछ यहाँ गोर्खाको मन्दिर। अहिले चाहिँ हाम्रो गोर्खाली मन्दिरमा गोरखनाथमा म दर्शन गरेर हामी अब फर्किँदैछौँ। हाम्रो आजको कार्यक्रम सम्पन्न भएको छ। रितालाई कस्तो लाग्यो त गोरखनाथ मन्दिरमा दर्शन गरेर रिता?
धेरै खुसी लाग्यो।
मनको इच्छा मनमा
सबै इच्छा पुरा होस् मागेको। खुट्टा तातो भयो। खुट्टा पोलेर आत्तिएँ कि म नि।
एकदम मलाई पनि धेरै धेरै खुसी लाग्यो। मेरो चाहिँ यहाँ चाहिँ प्रथमचोटि रहेको छ। यहाँभन्दा अगाडि चाहिँ म पहिला आएको थिएन र अब फर्स्ट टाइम आएको यहाँ मेरो गोरखनाथ मन्दिरमा। हाम्रो पूजापाठ सब भइसकेको छ, दर्शनहरू कार्यक्रम नै सब भइसकेको छ। अब चाहिँ हामी जुत्ता चप्पल लगाएर हामी आफ्नो गन्तव्यतर्फ जाँदैछौँ।